दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकवृन्द, कार्यक्रम टुडे विशेषमा आज हामी प्रजातन्त्र दिवसमा विशेष केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता झलनाथ खनालज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
हजुर। ठुलो सङ्घर्षपछि जहानीय राणा शासनको अन्त्य गर्दै 2007 सालमा प्रजातन्त्र आयो। देशमा प्रजातन्त्र प्राप्तिको अविस्मरणीय दिनलाई अहिले कसरी सम्झन चाहनुहुन्छ?
वास्तवमा नेपाली जनताले निरङ्कुशताका विरुद्ध धेरै लामो समयदेखि सङ्घर्ष गर्दै आए। राणा शासनकालको 100 वर्ष जनताको सङ्घर्षको 100 वर्ष पनि हो र ती 100 वर्षमा विभिन्न मोड र घुम्तीहरू पार गर्दै अन्ततः 2007 सालमा आएपछि राणा शासनका विरुद्ध देशव्यापी रूपमा नेपाली जनता जागरुक भएर उठे। सङ्घर्षले राष्ट्रव्यापी रूप लियो र त्यो सङ्घर्ष सफल पनि भयो र अन्त्यमा राणा शासन जो 104 वर्षदेखिको जहानिया शासन थियो, त्यो जहानिया निरङ्कुश शासनलाई समाप्त गरियो र देशमा प्रजातन्त्र स्थापना भयो। यो दिन वास्तवमा नेपालको इतिहासमा एउटा अत्यन्त महत्त्वपूर्ण दिन हो। नेपाली जनताले निरङ्कुशताबाट मुक्ति प्राप्त गरेको दिन, नेपाली जनताले आफ्ना हक र अधिकारहरू प्राप्त गरेको दिन र देशमा लोकतन्त्रको बिहानी आएको दिन। त्यसैले यो एउटा ऐतिहासिक दिन हो। हामीले 70वटा वसन्तहरू पार गरेका छौँ। यो वसन्तहरू पार गरेर अहिले यो ठाउँमा आइपुग्दा नेपालको लोकतन्त्र बिल्कुलै नयाँ ठाउँमा आइपुगेको छ। तर यो दिनको जुन महत्त्व हो त्यो महत्त्व जस्ताको तस्तै रहेको छ। यो दिनले हामीलाई अझै धेरै अग्रगतितर्फ अगाडि बढ्नको निम्ति महत्त्वपूर्ण ढङ्गले सन्देश दिने गर्छ।
प्रजातन्त्र दिवसमा मात्र सीमित भयो, यो कार्यान्वयनमा भएन भनेर आम नागरिकहरूले गुनासो गरिरहनु भएको छ। के प्रजातन्त्र दिवसमा मात्र सीमित भएको हो?
प्रजातन्त्र दिवस होइन, प्रजातन्त्र वास्तवमा एउटा जीवन पद्धति हो र तर हाम्रो देशमा प्रजातन्त्रको विकास आफैमा धेरै बाङ्गोटिङ्गो बाटो हुँदै अगाडि बढिरहेको छ। 2007 सालमा हामीले जुन प्रकारको हक र अधिकार प्राप्त गरेका थियौँ, ती हक र अधिकारहरू कहिल्यै संस्थागत हुन सकेनन्, लामो समयसम्म संस्थागत भएन। त्यति बेलाका राजनीतिक शक्तिहरूले पनि संस्थागत गर्न सकेनन् र जुन हक र अधिकारहरू 2007 सालको क्रान्तिले प्राप्त भएका थिए, ती हक र अधिकारहरू 10 वर्ष नपुग्दै 2017 सालमा सम्पूर्ण रूपले गुम्ने अवस्था बन्यो। त्यसपछि 30 वर्षसम्म यो देशमा निरङ्कुश पञ्चायती व्यवस्था स्थापित भयो। त्यसले नेपाली जनताका सम्पूर्ण मौलिक हक अधिकारहरू कुण्ठित गर्यो। मान्छेले बोल्न पनि पाएनन्, सङ्गठन गर्न पाएनन्, सभा जुलुसहरू गर्न पाएनन्। यी मौलिक हक अधिकार बिनाको प्रजातन्त्र रहन सक्ने अवस्थै थिएन। त्यसले गर्दाखेरि 2046 सालमा अर्को अग्रगामी कदम नेपाली जनताले चाले, राष्ट्रव्यापी रूपमा आन्दोलन भयो। यी सबै हाम्रो देशमा लोकतान्त्रिक क्रान्तिका विभिन्न अध्यायहरू हुन्। ती अध्यायहरू मार्फत 46 सालको यो राष्ट्रव्यापी जनआन्दोलन मार्फत लोकतन्त्र फेरि अगाडि बढ्यो। तर फेरि पनि त्यो लोकतन्त्रलाई नेपालमा रहेको निरङ्कुश व्यवस्थाले, खास गरिकन राजतन्त्रले त्यसलाई कुल्चिने काम गर्यो। त्यो कुल्चिने काम गरेको हुनाले लोकतन्त्र फेरि ठेङ्गुरिन पुग्यो। तर अन्ततः 62-63को जनक्रान्ति मार्फत नेपालमा लोकतन्त्र फेरि स्थापना भयो। लोकतन्त्र मात्र होइन, हामीले लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यौँ। त्यो 62-63को जनक्रान्ति साँच्चै नै एउटा चाहिँ ऐतिहासिक जनक्रान्ति थियो। 2007 सालको त्यो निरन्तरता थियो र त्यो निरन्तरताको आधारमा नेपालमा राष्ट्रव्यापी रूपमा 62-63मा जनक्रान्ति भयो। त्यो जनक्रान्ति चाहिँ सफल जनक्रान्ति हो, जसलाई हामीले संस्थागत गरेर अहिले लोकतन्त्रलाई जीवन पद्धतिको रूपमा, राष्ट्रिय प्रणालीको रूपमा हामी उपभोग गर्दैछौँ। त्यसैले लोकतन्त्र नेपालमा दिवसको रूपमा सीमित छैन, अब हाम्रो राष्ट्रिय जीवन बन्न थालेको छ।
यहाँले भनिहाल्नुभयो हामी यस्तो अवस्थामा थियौँ जहाँ हामीले आफ्ना आवाजहरू अभिव्यक्तिहरू राख्न पाउँथेनौँ र अहिलेको कुरा गर्नुपर्दा एउटा गीत गाउँदा पनि डराउनु पर्ने अवस्था छ। सामाजिक सञ्जालमा आफ्ना अभिव्यक्तिहरू हुँदा कतै गिरफ्तार भइने हो कि भनेर त्यो डर पनि अझै कायम छ। के नागरिकले चाहेको प्रजातन्त्र अथवा लोकतान्त्रिक व्यवस्था यही हो त?
अवश्य नै लोकतन्त्र एउटा पद्धति हो र लोकतन्त्र भनेको राजनीतिक पद्धति, आर्थिक पद्धति, सामाजिक पद्धति, सांस्कृतिक पद्धतिको रूपमा एउटा जीवन पद्धतिको रूपमा हुनुपर्दछ। अहिले नेपाली जनतामा आफूले बोल्दाखेरि कुनै प्रकारले म जेल पर्छु कि भन्ने कुनै प्रकारको डर र भय छ जस्तो मलाई लाग्दैन। अहिले जुन संविधान छ त्यो संविधान वास्तवमा नेपालको सबभन्दा राम्रो लोकतान्त्रिक संविधान हो। यो संविधानले नेपाली जनतालाई सबै प्रकारका हक र अधिकारहरू उपलब्ध गराएको छ। त्यसलाई सही ढङ्गले व्यवहारमा ल्याउनु, व्यवहारमा प्रयोग गर्नु हाम्रो कर्तव्य हो, सरकारको कर्तव्य हो, राजनीतिक पार्टीहरूको कर्तव्य हो र हामी सबैले त्यसलाई कार्यान्वयनमा ल्याएर ठिक ढङ्गले लोकतान्त्रिक पद्धतिलाई विकास गरेर जानुपर्छ। अहिले हामीले जुन संविधान निर्माण गऱ्यौँ, 72 सालमा बनेको जुन संविधान छ, त्यो संविधानले वास्तविक रूपमा लोकतान्त्रिक अभ्यासलाई सुरुवात गरेको छ।
हजुर, जहाँसम्म यो प्रजातन्त्र दिवस आज हामीले मनाइरहेका छौँ, 2007 साल फागुन 7 गते 100 लामो जहारीय राणा शासनको अन्त्य गर्दै र त्यसपछि थुप्रै आन्दोलनहरू भए, प्रजातन्त्र आयो, लोकतन्त्र पनि आयो र आम नागरिकहरूमा जुन एउटा इच्छा थियो लोकतन्त्र, देशमा लोकतन्त्र, गणतन्त्र अथवा प्रजातन्त्र आयो भने देशमा ठुलै परिवर्तन हुन्छ भन्ने जुन आम नागरिकहरूको इच्छा थियो, त्यही अनुसार आम नागरिकहरूले देशमा विकास भएको अनुभूति गर्न पाइरहेका छन् त?
यो चाहिँ तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हामीले 62-63 को परिवर्तनपछि 10 वर्ष लगाएर यो देशमा नयाँ संविधान निर्माण गऱ्यौँ। जनक्रान्ति त सम्पन्न भयो। जनक्रान्तिले 62-63 को जनक्रान्तिले हाम्रो देशमा राजनैतिक रूपमा एउटा ठुलो परिवर्तन ल्यायो। हाम्रो देशमा राजनीतिक हिसाबले भन्ने हो भने हामीले लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ। सामन्तवादलाई हामीले हरेक प्रकारले उन्मूलन गऱ्यौँ। सामन्तवाद राजनीतिक रूपले पनि उन्मूलन भएको छ, आर्थिक रूपले पनि उन्मूलन भएको छ र संविधान जुन हामीले निर्माण गऱ्यौँ त्यो संविधानले हामीलाई चाहिँ नि सबै प्रकारका हक अधिकारहरू पनि उपलब्ध गराएको छ। त यो चाहिँ नेपाली समाजमा आएको एउटा ठुलो परिवर्तन हो, नेपालको जनजीवनमा आएको एउटा ठुलो परिवर्तन हो। नेपाली जनतालाई स्वतन्त्र, सार्वभौम सत्ता सम्पन्न, राष्ट्रिय अखण्डताले युक्त नेपाली जनताको रूपमा यसले स्थापित गरेको छ। सबै प्रकारका हक अधिकारले सुसम्पन्न गरेको छ र संसारका कुनै पनि लोकतान्त्रिक मुलुकहरूभन्दा अब नेपाल कम छैन, नेपाल पछाडि छैन। नेपाल लोकतान्त्रिक हिसाबले, जीवन पद्धतिको हिसाबले एउटा अग्रगामी मुलुकको रूपमा चाहिँ स्थापित छ भन्ने कुरा बनेको छ। तर समस्या के छ भने अझै हामीले सामाजिक आर्थिक रूपान्तरणको काम चाहिँ भने भर्खर थालनी मात्रै गर्दैछौँ। सामाजिक आर्थिक रूपान्तरण बिना जनताले परिवर्तन महसुस गर्दैनन्। 2007 सालको परिवर्तनपछि पनि नेपाली जनताले आफूले प्राप्त गरेका जो उपलब्धिहरू थिए ती कुरा संस्थागत हुन पाएन। 2046 सालमा अर्को परिवर्तन भयो, त्यो परिवर्तनले पनि उनीहरूले प्राप्त गरेका जो उपलब्धिहरू थिए तिनीहरूलाई सही ढङ्गले संस्थागत गर्ने काम भएन। तर 62-63 को जनक्रान्तिमा जुन प्रकारले नेपाली जनताले उपलब्धि प्राप्त गरेका छन् ती उपलब्धिहरूलाई संविधान बनाएर संस्थागत गरिएको छ। त्यसो हुनाले अब परिवर्तनका ढोकाहरू हामीले खोलेका छौँ। ती परिवर्तनका ढोकाहरू मार्फत हामीले मुलुकको सामाजिक आर्थिक रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। यो काम गर्न सक्यौँ भने मात्रै जनताले परिवर्तन महसुस गर्छ।
हजुर, जुन 2062-63 को जनक्रान्तिका लागि पनि आम नागरिकहरूले धेरैले आफ्नो ज्यान गुमाउनु भयो र त्यसपछि राजा हट्यो भने देशमा अझै विकास हुन्छ भनियो र त्यसपछि राजा पनि हटाइयो र त्यसपछि संविधान बन्यो भने देशमा अझै विकासका लहरहरू खुल्छन् भनियो, संविधान पनि बन्यो, तर विकासको अवस्था त उस्तै छ, अझै विकास हुन सकेन। के कारण चाहिँ जनआवश्यकता, जनचाहना अनुसार चाहिँ विकास हुन सकिरहेको छैन?
अब विकास र निर्माणको प्रक्रियाको भर्खर थालनी भएको छ। हामीले 72मा आएर नयाँ संविधान बनायौँ। यो संविधानले हामीलाई चारवटा कुराहरू स्पष्ट पारेको छ। सबै कुराहरूको पूर्वाधार, विकासको पूर्वाधार, निर्माणको पूर्वाधार भनेको संविधान हो। संविधानले एउटा सुस्पष्ट बाटो नदेखाएसम्म विकास निर्माण सम्भव थिएन। त्योभन्दा अगाडिका संविधानहरू विवादास्पद थिए। त्यो विवादास्पद भएको हुनाले विकास र निर्माण हुन सकेन। तर यो संविधानले चारवटा कुराहरू प्रष्ट पारेको छ। अर्थात् यो संविधानको चरित्र नै चारवटा चरित्र भएको यो संविधान हामीले बनायौँ। पहिलो कुरा भनेको यो संविधानले नेपाली जनतालाई सबै प्रकारका हक र अधिकारले सुसज्जित गराइदियो र यो संविधान भनेको वास्तवमा एउटा लोकतान्त्रिक संविधान हो। हामी सबै देशमा नेपाल पनि एउटा अग्रगामी लोकतान्त्रिक देश हो भनेर हामीले स्थापित गरेका छौँ। नेपालका चाहे वर्गहरूले भन्नुहोस्, चाहे जातिहरूले भन्नुहोस्, चाहे भाषिकहरूले भन्नुहोस्, चाहे सांस्कृतिक समूहहरूले भन्नुहोस्, सबैले प्राप्त गर्नुपर्ने हक अधिकार प्राप्त गरेका छन्। त्यसो हुनाले यो संविधान एउटा लोकतान्त्रिक संविधान हो। दोस्रो कुरा, यो संविधानले सिङ्गो देशलाई माया गर्न सिकाएको छ, देशका जनतालाई माया गर्न सिकाएको छ, देशको माटोलाई माया गर्न सिकाएको छ र देशको संस्कृतिलाई माया गर्न सिकाएको छ। हामीसँग यति धेरै जातिका जनता छौँ, यति धेरै भाषाहरू छौँ, यति धेरै संस्कृतिहरू छौँ, ती सबै कुरालाई माया गर्न यो संविधानले सिकाएको छ। यही संविधानले सिकाएको हुनाले आज हामी लिम्पियाधुरा हाम्रो हो, लिपुलेख हाम्रो हो, कालापानी हाम्रो हो भन्ने आवाज उठाइरहेका छौँ। देशको सिमानाको बारेमा प्रश्नहरू उठिरहेका छन्। यी सबै चिजहरू यो संविधान एउटा देशभक्तिपूर्ण संविधान भएको हुनाले हामी त्यसद्वारा शिक्षित भएर अगाडि बढिरहेका छौँ। त्यसैले यो संविधान एउटा देशभक्तिपूर्ण संविधान छ। तेस्रो कुरा भनेको यो संविधानले परिवर्तनका सबै ढोकाहरू खोलिदिएको छ। अब कुनै पनि अवरोध बाँकी छैन। त्यो अवरोध बाँकी नभएको हुनाले हामी कस्तो भविष्यतर्फ जान चाहन्छौँ, हामी स्वतन्त्र छौँ त्यो भविष्यतर्फ जानको लागि। त्यसैले यो संविधान एउटा प्रगतिशील संविधान पनि हो। र चौथो कुरा, यो संविधानले लक्ष्य पनि तोकिदिएको छ। अब हामी समाजवादतर्फ जान्छौँ, नेपाली समाज समाजवादतर्फ जान्छ, नेपाली समाजको भविष्य समाजवाद हो भन्ने कुरा यो संविधानले तोकिदिएको छ। यी चारवटा लक्ष्यहरू अथवा चारवटा चरित्रहरू यो संविधानले स्पष्ट रूपले ग्रहण गरेको छ। त्यसै कारणले यो संविधान राम्रो छ र यो संविधान निर्माणपछि बल्ल अब विकास निर्माणको क्रम सुरु हुन्छ र त्यसमा विकास निर्माणको काम सुरु भएको छ।
भनेपछि यो दुई तिहाई बहुमतको नेकपा सरकारले चाहिँ जनचाहना अनुसार काम गर्न सक्छ या सक्दैन, के छ?
यो सरकार नेपालमा 70 वर्षपछि नेपाली जनताले प्राप्त गरेको एउटा ऐतिहासिक उपलब्धि हो। योभन्दा अगाडि वामपन्थीहरूको बहुमतको सरकार बनेको थिएन। नेपाली कङ्ग्रेसभन्दा नेपाल कम्युनिस्ट पार्टी अलिकति जेठो छ, तर जेठो भए पनि यो पार्टीले लामो समयसम्म बहुमत प्राप्त गर्न सकेको थिएन। यो 62-63 को जनक्रान्तिपछि हामीले 10 वर्ष लगाएर जो संविधान निर्माण गर्यौँ, त्यो संविधान निर्माण गर्ने काममा वामपन्थीहरूको सबभन्दा सक्रिय भूमिका रह्यो, उनीहरूको अगुवाईको भूमिका पनि रह्यो, उनीहरूको नेतृत्वकारी भूमिका पनि रह्यो। त्यो भूमिकाको कारणले यो संविधान त्यही अनुकूल बनेको छ, यो बढी जनमुखी र प्रगतिशील संविधान बनेको छ। त्यसो हुनाले यो संविधानलाई कार्यान्वयन गर्ने सिलसिलामा अहिले जो बहुमतको सरकार निर्माण भएको छ, केन्द्रमा पनि हामीसँग दुई तिहाई बहुमत छ, हामीसँग 7वटा मध्ये 6वटा प्रदेशमा सरकार छ, हामीसँग स्थानीय तहमा 60% हामीले नै जितेका छौँ। ती सबै कुराहरूलाई लिएर अहिले देश विकास र निर्माणको नयाँ युगतर्फ अगाडि बढेको छ। त्यो अगाडि बढाउने सिलसिलामा सबभन्दा पहिले त यो सरकारको काँधमा संविधानलाई कार्यान्वयन गर्ने उत्तरदायित्व दियो। संविधानलाई कार्यान्वयन गर्यो। अब संविधान कार्यान्वयनमा आएको छ। दोस्रो कुरा, यो सरकारले सङ्घीयतालाई कार्यान्वयन गर्नुपर्ने थियो। हामी सङ्घीयताको नितान्त नयाँ बाटो हिँडिरहेका छौँ। यो नयाँ बाटोमा हिँड्ने सिलसिलामा सङ्घीयताको संरचनालाई हामीले निर्माण गरेका छौँ। यो यही सरकारले निर्माण गरेको हो। तेस्रो कुरा, यो संविधानलाई कार्यान्वयन गर्नको लागि हामीसँग 300-400 ऐन कानुनहरू बनाउनु पर्ने आवश्यकता थियो। ती 300-400 ऐन कानुनहरू अहिले बनेका छन्, अझै बन्न बाँकी छन्। र त्यति मात्रै होइन, हामीले चौथो कुरा चाहिँ नि यो देशमा हामीले मौलिक हकको बारेमा मात्रै 15-16वटा कानुन बनाउनु पर्ने थियो। ती 15-16वटा कानुनहरू बनेका छन् र यो सरकारले 2 वर्षको कार्यकाल पार गरेको छ। 2 वर्षको कार्यकालमा हामीले देशभित्रका विभिन्न विकास निर्माणका कामहरू, पूर्वाधार निर्माण गर्ने कामहरू लगायतका कामहरू गर्नुको साथसाथै अन्तर्राष्ट्रिय क्षेत्रका सम्बन्धहरूलाई पनि हामीले राम्रो बनाउँदै लगेका छौँ। हामीले चीनसँगका सम्बन्धहरू राम्रो बनायौँ, त्यसै गरेर भारतसँगका सम्बन्धहरू पनि राम्रो बन्दै गएका छन्। त्यसरी चौतर्फी रूपमा यो सरकारले विकास र निर्माणका कामहरूलाई अगाडि बढाउन थालेको छ। त्यसैले दुई तिहाई बहुमतको सरकार यो देशलाई पुनर्निर्माण गर्ने काममा, विकास र निर्माणको कुरालाई गति दिने काममा सफल हुन्छ भन्ने मलाई विश्वास छ।
हजुर, अन्तर्राष्ट्रिय हस्तक्षेप बढ्यो, राजनीतिक दलहरूले चाहिँ जनताको चाहना अनुसार अथवा सही ढङ्गले काम गर्न सकेनन् भनेर जनताको यस आवाजलाई चाहिँ एउटा पूर्व प्रधानमन्त्री र दुई तिहाई बहुमतको शक्तिशाली सरकार नेकपाको पार्टीका एउटा वरिष्ठ नेता भएको नाताले तपाईँले चाहिँ यसलाई कसरी लिनुभएछ?
हाम्रो देशमा विगत कालमा वास्तवमा विभिन्न ढङ्गले बाह्य हस्तक्षेपहरू बढेर आएका थिए। हाम्रो देशसँग अनावश्यक रूपले गलत सन्धि सम्झौताहरू भएका थिए। विभिन्न बेलामा गुप्त रूपले चाहिँ अनेक साँठगाँठहरू समेत भएका थिए। तपाईँलाई थाहा छ, हाम्रो देश र भारतका बिचमा 1950 को सन्धि सम्पन्न भयो। त्यो सन्धि अझैसम्म पनि छँदैछ, जसलाई हामीले सीमावलोकन गर्ने र नयाँ सन्धि गर्ने भनेर भनेका छौँ। त्यो प्रक्रियाको थालनी भएको छ र यो विगतमा धेरै हस्तक्षेपहरू भएका थिए, तर ती हस्तक्षेपहरूबाट बिस्तारै नेपालको स्वतन्त्रतालाई, नेपालको सार्वभौमसत्तालाई, नेपालको राष्ट्रिय अखण्डतालाई हामीले सुदृढ गर्ने दिशातर्फ कदमहरू चाल्दैछौँ। अहिले पनि सिङ्गो विश्व बडो अनिश्चित ढङ्गले विकसित भइरहेको छ। विश्वमा नयाँ नयाँ शक्तिहरू उदाइरहेका छन्। हिजो एक जमानामा अमेरिकाको विश्वव्यापी रूपमा प्रभुत्व थियो, एउटै मात्रै सुपर पावर हुने हो कि संसारमा भने जस्तो देखा परेको थियो। तर बिस्तारै हेर्नुहोस्, अमेरिकाको साथसाथै अहिले अनेकन शक्ति राष्ट्रहरू उदय भएका छन्। बहुध्रुवीयकरण अहिले संसारको मुख्य ट्रेन्डको रूपमा छ। एउटा मात्र ध्रुव छैन, बहुध्रुवहरू छन्। भारत पनि विकसित भइरहेको छ, चीन विकसित भइरहेको छ, रुस विकसित भइरहेको छ, ब्राजिल विकसित भइरहेको छ। यस्ता अनेक नयाँ नयाँ शक्तिहरू उदय भइरहेका छन्। यो नयाँ शक्तिहरू उदय भइरहेको बेलामा अन्तर्राष्ट्रिय सम्बन्ध विभिन्न ढङ्गले चाहिँ फेरबदल भइरहने, पुनर्संरचना भइरहने प्रक्रियाबाट अगाडि बढ्छ। यस्तो अवस्थामा नेपालले आफूलाई असंलग्न मुलुकको रूपमा एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको हैसियतमा, क्षेत्रीय अखण्डताले युक्त राष्ट्रको हैसियतमा आफ्ना सम्बन्धहरूलाई र सम्पर्कहरूलाई, सहयोगहरूलाई त्यही ढङ्गले विकास गरेर लानुपर्छ, अर्थात् सन्तुलित ढङ्गले लानुपर्छ, राष्ट्रिय हितलाई सर्वोपरि बनाएर लानुपर्छ। हामी त्यो कामलाई दृढतापूर्वक अगाडि बढाउन प्रतिबद्ध छौँ। अहिलेको सरकार प्रतिबद्ध छ। त्यसो हुनाले बाह्य हस्तक्षेपका कुराहरू त आइरहन सक्छन्, विभिन्न खालका प्रयत्नहरू भइरहन सक्छन्। त्यसका विरुद्ध जुझ्दै देशलाई जोगाएर, देशको स्वतन्त्रतालाई जोगाएर, राष्ट्रिय अखण्डतालाई जोगाएर हामीले अगाडि बढाउनु पर्ने हुन्छ। त्यो काममा नेपाल कम्युनिस्ट पार्टी दृढतापूर्वक लागिरहेको छ।
अहिलेको जल्दो बल्दो र जनचासोको विषय एमसीसीको विषयलाई जोड्न चाहे मैले। एमसीसीका विषयमा अध्ययन गर्न बनेको कार्यदलको बैठकको यहाँ त संयोजक पनि हुनुहुन्छ। यो खासमा एमसीसी भनेको के हो, यो पारित हुन्छ या हुँदैन, यसबारे पनि स्पष्ट पारिदिनुहोस् न।
एमसीसीको बारेमा धेरै ठुलो विवाद छ। एमसीसी एउटा मिलेनियम च्यालेन्ज कर्पोरेसन प्याक्टका रूपमा अमेरिकाले अगाडि सारेको छ। अमेरिकाले विभिन्न देशहरूलाई, खास गरिकन अलिक अविकसित, गरिब देशहरूलाई सहयोग गर्ने एउटा मेकानिजमको रूपमा एमसिसी गठन गरेको हो। 2002तिर यसलाई अगाडि सारियो त त्यो बेलादेखि यो एउटा चाहिँ नि मेकानिजमको रूपमा विकसित भएर आएको छ। अनेकन देशहरूमा, संसारका थुप्रै देशहरूमा अमेरिकाले यस प्रकारका सहयोगहरूलाई अगाडि बढाएर आएको छ। कतिपय देशहरूसँग त्यो सहयोग असफल पनि भएको छ त कतिपय देशहरूले त्यसलाई अस्वीकार गरेका छन्, कतिपय देशहरूले त्यसलाई स्थगित गरेका छन् र यसले गर्दाखेरि यो अलि विवादमा आइरहेको छ। खास गरी पछिल्लो अवधिमा उनीहरूले इन्डो पेसिफिक स्ट्राटेजी निर्माण गरे। त्यो इन्डो पेसिफिक स्ट्राटेजी निर्माण गरिसकेपछि यो एमसिसी पनि इन्डो पेसिफिक स्ट्राटेजीकै अङ्ग हो कि होइन भन्ने प्रश्न उठ्यो। उनीहरूका नेताहरूले यो अङ्ग हो भन्ने खालको कुरा पनि गरेका छन्, कसैले होइन भन्ने पनि कुरा गरेका छन्। उनीहरू आफैले एउटा विवाद खडा गरिदिए। त्यो विवादले गर्दा नेपालमा पनि विवाद आयो। अहिले विवाद छ, हाम्रो पार्टीमै पनि विवाद आयो। त्यो विवादको कारणले हाम्रो पार्टीले भर्खरै सम्पन्न गरेको केन्द्रीय कमिटीको दोस्रो बैठकमा पनि यो विवाद आएपछि त्यो केन्द्रीय कमिटीको बैठकले एउटा कार्यदल बनाऊ, सबभन्दा पहिला यसबारेमा अध्ययन गऱ्यौँ, के तथ्यहरू छन् ती बारेमा सबै कुराहरू बुझौँ, त्यो बुझेर मात्रै अनि पास गर्ने या नगर्ने भन्ने टुङ्गोमा पुग्नुपर्छ भनेर एउटा कार्यदल बनाएको छ। त्यो कार्यदलको प्रमुख म हुँ। हामी त्यसबारेमा अध्ययन गरिरहेका छौँ। हामी गहन रूपले अध्ययन गर्छौँ, गहन रूपले विश्लेषण गर्छौँ, संश्लेषण गर्छौँ र पार्टीलाई हामी सुझाव दिन्छौँ। त्यो सुझाव दिइसकेपछि मात्रै हामीले यसबारेमा के हो भन्ने कुरा चाहिँ नि पब्लिकली हामीले बताउनु पर्ने स्थिति आउँछ। हामी त्यति बेला बताउँछौँ।
खासमा एमसिसी नेपालमा किन आवश्यक छ?
त्यो बारेमा नै हामी अध्ययन गरिरहेका छौँ। एमसिसी नेपालमा आवश्यक छ कि छैन कि भन्ने बारेमा हामी अध्ययन गरिरहेका छौँ र त्यो अध्ययनको निचोड नआइकन अहिले म त्यसको चाहिँ नि प्रमुख भएको हुनाले पनि मैले यति बेला बोल्न मिल्दैन।
कार्यदलको समय 10 दिनका लागि थप गरिएको छ। थपिएको 10 दिनमा प्रतिवेदन तयार हुन्छ त?
बिल्कुल तयार हुन्छ। हामी त्यसबारेमा गम्भीर रूपले लागि।